म सधैँ मेरी बहिनीलाई निर्दोष ठान्थेँ, तर जब मैले एक रात 12 बजे उसको कोठामा उसलाई जे गरिरहेको देखेँ, त्यसपछि उसलाई हेर्ने मेरो दृष्टिकोण पुरै परिवर्तन भयो, किनभने उसले आफ्नो औँलाले। नमस्ते साथीहरू, मेरो नाम प्रेम हो। मेरो उमेर 24 वर्ष छ र मेरी एउटी सानी बहिनी छिन् जसको नाम अस्मिता हो। अस्मिता एकदमै सुन्दर छे र ज्यान पनि कपुर जस्तै देखिन्छ। ऊ मात्र 21 वर्षकी छिन्। यो कथा तबको हो जब मलाई थाहा भयो कि मेरी निर्दोष बहिनी अब ठुली भइसकेकी छिन्। यो कुरा करिब एक वर्ष अघिको हो जब मैले उसको फोनमा के यस्तो देखेँ जसले मलाई भित्रैदेखि हल्लाइदियो। जुन बहिनीलाई म सधैँ निर्दोष ठान्थेँ, उसको बारेमा त्यो सत्य थाहा पाएपछि मलाई विश्वासै भएन। यो कथा त्यही क्षणदेखि सुरु हुन्छ जब मैले आफ्नी बहिनीको त्यो रहस्य थाहा पाएँ जसले हाम्रो जीवन परिवर्तन गरिदियो। गर्मीको रात थियो, हावा लोकिए जस्तो थियो र मेरो कोठामा ओछ्यानमा सुत्न पनि गाह्रो भइरहेको थियो। तिर्खाले मेरो निन्द्रा खुलियो र मैले पानीको बोतल समात्ने कोसिस गर्दा त्यो खाली रहेछ। घडी हेर्दा ठिक 1 बजेको थियो। निन्द्राको सुरमा म भान्सातिर लागेँ जहाँ पानीका चिसो बोतलहरू राखिएका हुन्थे। भान्सातिर जाँदै गर्दा मैले मेरी बहिनी अस्मिताको कोठाको बत्ती बलिरहेको देखेँ। यो देखेर म अलि छक्क परेँ, किनकि अस्मिता सधैँ सुत्दा बत्ती निभाएर सुत्थिन्। हाम्रो घरमा यो नियम थियो कि सबैले सुत्ने बेलामा बत्ती निभाउनु पर्छ र अस्मिताले यो नियमको सबैभन्दा धेरै पालना गर्थिन्। मैले सोचेँ कि सायद ऊ बत्ती निभाउन बिर्सेकी होली। आफ्नो बोतलमा पानी भर्दै गर्दा मैले मनमा नै सोचेँ कि उसको बत्ती निभाएर उसलाई आरामले सुत्न दिउँ। मैले उसको कोठाको ढोका खोल्न लाग्दा एउटा अनौठो बेचैनी मेरो मनमा छायो। के अस्मिता बिउजिएकी होलिन् वा ऊ निन्द्रामै बत्ती बालेर सुतेकी होली? ढोका खुल्ने बित्तिकै मैले जे देखेँ त्यसले मलाई भित्रैदेखि हल्लाइदियो। अस्मिता आफ्नो ओछ्यानमा बसेकी थिइन्। उसको अनुहारमा गम्भीरता थियो र ऊ आफ्नो फोनको स्क्रिनमा केही हेर्नमा पुरै मग्ना थिइन्। रातको यो समयमा जब सबैजना गहिरो निन्द्रामा थिए, अस्मिताको यसरी जागिरहनु र फोनमा यसरी केही हेरिरहनु एकदमै अनौठो लाग्यो। जस्तै मेरो नजर ऊमाथि पर्यो, उसले हतार हतार फोन लुकाइन् र उसको आँखामा डरको झलक स्पष्ट देखिन्थ्यो। उसको यो व्यवहार यति अप्रत्याशित थियो कि म एक पलको लागि के भन्ने बुझ्न सकिनँ। अस्मिता जो सधैँ शान्त र संयमित रहन्थिन्, उसको अनुहारमा यो समय चिन्ता र घबराहटको रेखा स्पष्ट देखिन्थ्यो। मैले बिस्तारै सोधेँ, अस्मिता, सबै ठिक छ? यति राति किन जागिरहेकी? अस्मिताले एक झट्कामा जवाफ दिइन्, हँ, बस निन्द्रा लागेको छैन। तर उसको आवाजमा जुन कम्पन थियो त्यसले मेरो जिज्ञासालाई अझ बढायो। ऊ मसँग केही लुकाइरहेकी थिए, तर के? यो जान्ने चाहना अब मेरो मनमा गहिरो हुँदै गइरहेको थियो। मैले सोचेँ कि सायद यो कुनै सामान्य कुरा होला, तर उसको अनुहारको भावले केही अरू नै भनिरहेको थियो। यस रातको सुरुवातले मेरो मनमा धेरै प्रश्नहरू खडा गर्यो। अस्मिताको यो रहस्यमय व्यवहारको राज के थियो? के ऊ कुनै समस्यामा थिए वा ऊ केही यस्तो गर्दै थिए जुन ऊ मसँग वा परिवारसँग लुकाउन चाहन्थे? त्यस रातपछि अस्मिताको त्यो विचित्र व्यवहार मेरो मनबाट हट्दै हटेन। हरेक पटक जब म उसलाई हेर्थेँ, उसको त्यो डराएको नजर मलाई याद आउँथ्यो। मेरो मनमा एउटा प्रश्न उठिरहेको थियो कि आखिर अस्मिताले रातको अँध्यारोमा के गर्दै थिए जुन उसले मसँग लुकाउनु पर्यो।
केही दिनपछि जब एक मौका मिल्यो र अस्मिता आफ्नो कोठामा थिएनन्, मैले उसको फोन उठाएँ। मेरो मनसाय मात्र यो जान्ने थियो कि आखिर ऊ कुन कुराले चिन्तित छ। कतै उसलाई कुनै समस्या त परेको छैन, कतै कसैले उसलाई दुःख त दिएको छैन। मेरो मन यो कुरा जान्नका लागि बेचैन थियो। फोनको लक कोड मलाई पहिलेदेखि नै थाहा थियो, त्यसैले त्यसलाई खोल्न कुनै समस्या भएन।
जब मैले उसको फोनको ग्यालरी, म्यासेज र एप्सहरू हेरेँ, केही खास हातमा परेन। सबै सामान्य थियो। त्यस्तो केही पनि पाइएन जसले उसको त्यस रातको व्यवहारलाई बुझाउन सकोस्। तर त्यसपछि मैले सोचेँ कि सायद उसको इन्टरनेट हिस्ट्रीमा केही होला। जब मैले उसको ब्राउजरको हिस्ट्री जाँच गरेँ, मैले जे देखेँ त्यसले मलाई हल्लाइदियो। मेरी 17 वर्षकी प्यारी बहिनी जो सधैँ निर्दोष र शान्त देखिन्थिन्, उसको ब्राउजर हिस्ट्रीले केही अरू नै कथा बतायो। जुन कुराहरू उसले सर्च गरेकी थिए र जुन भिडियोहरू उसले हेरेकी थिए, ती उसको उमेर र समाजका लागि बिल्कुल नै उपयुक्त थिएनन्। मैले सोचेँ कि कतै मैले केही गलत त हेरिनँ, तर बारम्बार हेर्दा पनि त्यही नतिजा आयो।
उसले केही यस्ता विषयहरू सर्च गरेकी थिए जुन जान्ने उसको उमेर थिएन। मेरो मनमा एउटा अनौठो घबराहट उठ्न थाल्यो। के मेरी बहिनी कुनै गलत सङ्गतमा परेकी होलिन् वा उसलाई कसैले यस्तो गर्न बाध्य पारेको हो? उसका यी अनलाइन गतिविधिले उसको मनमा कुन प्रश्नहरू उठाइरहेका छन्? उसको यो हिस्ट्री देखेर म बुझ्न सकिनँ कि यसबारेमा के सोचौँ र के गरौँ। मैले फोनलाई फेरि उसको ठाउँमा राखेँ, तर मेरो मन शान्त थिएन। मैले निर्णय गरेँ कि अब मलाई यसबारेमा गहिराईमा सोच्नुपर्छ। यो प्रश्न कि आखिर मेरी बहिनीले किन र कसरी यो सबै सर्च गरिन् मेरो दिमागमा घुमिरह्यो। अब यो रहस्य झन गहिरो हुँदै गइरहेको थियो। जब मैले अस्मिताको ब्राउजर हिस्ट्री देखेँ, त्यसैदेखि मेरो मनमा एउटा अनौठो बेचैनी थियो। मेरी निर्दोष बहिनीलाई यस्ता कुराहरूमा किन र कसरी रुचि भयो? यो प्रश्नले मलाई सुत्नै दिएन। मलाई थाहा थियो कि यस रहस्यको कुनै गहिरो कारण छ जसलाई बुझ्न जरुरी छ। मैले अस्मिताको व्यवहारमा ध्यान दिन थालेँ र उसको कुरामा एउटा परिवर्तन देखेँ। ऊ अक्सर आफ्नी एउटी खास बहिनीको बारेमा कुरा गर्थी जसलाई म पहिले कहिल्यै जान्दिनथेँ। उसको नाम सुन्दै नै मेरो मनमा एउटा अनौठो आशंका हुन थाल्यो। मैले सोचेँ कि कतै अस्मिताको यो नयाँ बानीको पछाडि उसैको हात छ। एक दिन मैले अस्मितासँग त्यो उसकी साथीको बारेमा सिधै कुरा गर्ने निर्णय गरेँ। मैले उसलाई हल्का फुल्का तरिकाले सोधेँ, तिम्री त्यो नयाँ साथी को हो? तिमीसँग सधैँ उसको कुरा सुन्छु। अस्मिताले अलिकति हिचकिचाएर बताइन्, ऊ मेरो कक्षामा नयाँ आएकी हो, निकै रमाइलो र धेरै कुरा गर्छे। उसको कुराबाट मलाई धेरै थाहा भएन, तर मेरो छैटौँ इन्द्रियले भन्यो कि यो त्यही केटी हो जसले अस्मितालाई गलत बाटोमा धकेलेकी छे। केही दिनपछि मैले अस्मिताको फोनको हिस्ट्री फेरि खोज्न सोचेँ। यसपटक अझ गहिराईमा गएर मैले केही थप चकित पार्ने प्रमाणहरू पाएँ। अस्मिताको साथीले उसलाई केही यस्ता भिडियोहरू देखाएकी थिए जुन उसको उमेर र समझभन्दा बाहिरका थिए। यी ती भिडियोहरू थिए जुन कुनै पनि नासमझ किशोरीका लागि सही थिएनन्। यसका अतिरिक्त मैले यो पनि देखेँ कि त्यो साथी अस्मितालाई मात्र भिडियो देखाउनमा सीमित थिएनन्। ऊ एउटी निकै बिग्रेकी केटी थिए जसलाई सही र गलतको कुनै परवाह थिएन। उसले केटाहरूलाई फसाउने र उनीहरूसँग गलत काम गर्नमा पनि माहिर थिइन्। उसले अस्मितालाई यस्ता धेरै किस्साहरू सुनाएकी थिइन् जसले अस्मिताको निर्दोष दिमागलाई विचलित गरिरहेको थियो। यो सबै जानेर मेरो मन टुट्यो। मेरी निर्दोष बहिनी जसलाई म सधैँ सही बाटोमा हिँड्न सल्लाह दिन्थेँ, यस प्रकारको फोहोर बानीमा फस्न पुगेकी थिइन् र यसको कारण थिइन् ती साथी जो उसलाई आफू जस्तै बनाउन चाहन्थिन्। अब मलाई अस्मितालाई यो दलदलबाट बाहिर निकाल्नु थियो। मैले निर्णय गरेँ कि सबैभन्दा पहिले मलाई त्यो साथीबाट अस्मिताको दूरी बनाउनु पर्छ र त्यसपछि मलाई आफ्नी बहिनीलाई माया र समझदारीले सम्झाउनु पर्छ कि ऊ कुन बाटोमा हिँडेकी छिन् र उसलाई कसरी फेरि सही बाटोमा फर्काउनु छ। यसरी मैले आफ्नी बहिनीलाई त्यो गलत सङ्गतबाट बचाएँ र उसलाई जीवनको सही बाटोमा ल्याउने कोसिस गरेँ। यो यात्रा सजिलो थिएन, तर मेरो माया र समझ नै उसको ढाल बन्यो। अन्तमा अस्मिताले त्यो साथीसँग दूरी बनाइन् र आफ्नो गल्तीबाट सिकिन्। यो अनुभवले हाम्रो सम्बन्धलाई अझ बलियो बनायो। यो कथाबाट हामीले यो सिक्न पाउँछौँ कि गलत सङ्गतले कति छिटो र सजिलै हामीलाई गलत बाटोमा लैजान सक्छ, तर यदि परिवारको साथ र समझदारी छ भने कुनै पनि बाटो गाह्रो हुँदैन। त साथीहरू, तपाईँलाई यो कथा कस्तो लाग्यो? प्लिज मन परेमा एक लाइक गरिदिनु होला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।